राँगाको सुकुटी आयो।
एक महिना
ल यता दुईटा मामाहरूले यहाँ पोलपाल भुट्लाउ भातलाउ कुखुराहरू। ल मामा आउनु आउनु भइरहेछ यता।
भिडियो हो।
हजुर भिडियो मामा नि भर्खर आइपुग्नु भयो।
मैले जकेट बनाएर आएको धन्दा आर्मीले त जकेट दिएर यार ठिक भयो।
अङ्कल एउटा हाम्रो के अरे चिसो मामा
हात बाउरे यार भन्दा हात बाउरे छ यार। चिसो भन्दा नि बाइकको एक्लै यत्रो बतारे बतारे गर्नु।
बतारे बतारी फर्स्ट टाइम आयो नि त बाइक ढोरपाटन।
फर्स्ट टाइम हो क्या यहाँको दुवाल भन्न उँभोपट्टि त यसरी यसरी नाचिन्छ।
अनि यता हिक्मत अङ्कल पनि आइसक्नु भयो मिलन मामासँग।
यार त्यो तेर्सो के त्यो के अरे रुद्रलाल तेर्सो त पुरै असिना हान्यो नाकदारी
यो परिरहेको थियो। अनि गाडी त्यहाँ छ, बाइक यहाँ छ, यो चाहिँ घर, हाम्रो घर। माइजूहरू हुनुहुन्छ, छामाहरू। हाम्रो रमाइलो चाहिँ यता छ है, ढोरपाटन आएर अङ्कल यता तास खेल्दै, मामा यता ओर्ल्याएको छ।
म त थाकिरहेको छु।
अनि यता मामा किरण टोइलेट गएर आयो भर्खर, बसिरहेछौँ। ल hello everyone, welcome back to my channel and नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामी चाहिँ ढोरपाटनमा छौँ है। हिजो राति आइपुग्यो, तलतिर चुनावी कामहरू सकेर चाहिँ राति आएको। अब चाहिँ बेलुकी पनि धेरै बेरसम्म बस्यो, घाँटी च्याप्प छोपिरहेको छ चिसोले गर्दाखेरि। अनि घाम यस्तो मिठो लागिरहेको छ। अब चाहिँ हामी जलजला जाँदैछौँ। अहिले फर्केर फेरि तल एकजना बहिनीको बिहेमा चाहिँ बोलाउनु भएको छ। हामी सबैजना त्यहाँ जाने। हामी 10जना केटाहरू छौँ अनि माइजू छामाहरू हुनुहुन्छ। फ्यामिली टुर भनौँ न त, छोटो मिठो। अनि जान लागेको छौँ। अनि यहाँ चाहिँ हाम्रो ठुलो बाबाको यो घर ल्याउनु भएको छ सबै। अहिलेको मनसुनमा यहाँ पनि धेरै मान्छेहरू आउनेवाला छन् होइन, किनकि यहाँ एकदम अर्ग्यानिक चिजहरू पाउँछ। होटेल सञ्चालन हुँदैछ, हामीले उद्घाटन गरे हिजो चाहिँ। अहिले चाहिँ जाँदैछौँ। अरू के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। रमाइलो हुनेवाला छ। हामी गाउँको केटाहरू सबै आएको छौँ। अनि मलाई चाहिँ अलिकति गाह्रो भएको छ, घाँटी दुखेर। अनि त्यसपछि एकदमै घाँटी दुख्यो कि त्यो चिसोले। हिजो त हिउँ पनि पऱ्यो अलिअलि। अनि त्यही हो, अब जान्छौँ है त हामीहरू। हाम्रो केटाहरूको टोली यहाँ छ। के के हो बात? आलु हो? ए ल, अहिले लगेर जान्छु, त्यही राख्दिनँ। कुन चाहिँ हो हाम्रो? ए ल ल। अनि यहाँ छौँ हामीहरू है। Hello hello, good morning.
Morning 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 morning.
Morning मामा, मर्निङ From ढोरपाटन, छन्टुङ कुर्चघाट। ए आयो नि यहाँ त्यही हो। ल यहाँ बस्यौँ हामीहरू नेचुरल। ल हामीहरू चाहिँ छेन्टुङदेखि त्यहाँ जलजलाको यात्रामा छौँ। हामी सबैजना मामा यता,
जलजला।
एउटा अङ्कल, दुईवटा अङ्कल, अनि किरण भाइ यहाँ यो बिस्कुट खाँदैछ अहिले फेरि।
ए अँ।
फेरि हामी जान लागेको छौँ। पछाडि मिलन मामा फेरि यता।
यता भइछ, यता
ल अनि जान लागेको छौँ है त। अब के के हुन्छ देखाउँछौँ हामी। हेलो हेलो, त्यसले होइबाट हिँड्दै खाएको खाइछ यार किरणले। अहिले चाहिँ हामी खाल्डे खुल्टेमा छौँ, ढोरपाटनभन्दा अलि माथि। यो घरमा नि मान्छेहरू चाहिँ बस्नुहुन्छ र अहिले चाहिँ हुनुहुन्न, तल झर्नु भएको छ। आलु रोप्ने बेला यहाँ हुने, अब चाहिँ आलु रोप्ने टाइम हुँदैछ। यतातिर मान्छे हुनुहुन्छ। त्यताको गाउँको स्टाइलमा कति मजाले घरहरूमा आगो पुटाइरहेको, बिहान बिहान खाना पाकिरहेको छ है। अनि यतातिर यहाँबाट फेरि 4जना थपिने भन्ने कुरा भएको छ, त्यही भएर हामी कुरेर बसिरहेको छौँ सबजना फ्यामिली। अनि यतातिर यस्तो आनन्द छ, यति मजाको भाइब छ कि यतातिर आनन्द। अनि म फेरि यहाँदेखि तल झर्छु, फेरि काम छ तल पनि। बाबा मम्मी यहीँ आलु रोप्न आउनु भएको छ, म तल झरेर फेरि माथि आउनुपर्छ। काम सक्यो भने म तन्नै बस्ने गरेर आउने कुरा छ। यतातिर क्याम्पिङ स्याम्पिङ यताबाट गर्ने अनि घरहरू। वा चिसो है जङ्गलभित्र घर खाने चिसो छ त। अङ्कल पछाडि मामा टोलाएर बस्नु भएको छ क्या फेरि। ल गुर्जेघाट। आमा, यो पनि एउटा शान्त ठाउँ हो नि है।
आनन्द के ढोरपाटन भन्दा चाहिँ बाहिर फरक ठाउँमा। ल है जलजला आयो, तल्लो जलजला। यहाँ एकछिन बस्ने अङ्कल, उपल्लो जलजला बाटो गाह्रै छ, गाह्रै छ नि बाटो, बाटो त गाह्रै छ नि होइन। वा उठा हेर्नु, उठा हिमाल। सही सही सही। जलजला उपल्लो यता पनि बाटो गाह्रो छ। मामा हाई गर्दै बाबु, हेलो बाबु, यता यता हेलो। ल झरौँ झरौँ, त्यो उराउँछ होला अङ्कल, हल्का कुना च्यापे जस्तो गरिदिनु।
तल्लो जलजला यो है, फाइनल्ली तल्लो जलजला यो। यता यो कपित भयो।
ए कहाँ उज्यालो गोरो बाटो जानु पर्यो नि यार, म त कहाँ कालो देखिन्छु र मामा उता त।
अझ भ्यू पोइन्ट रहेछ यार यहाँ। यहाँबाट कता उता म्याग्दी छ नि यहीँबाट हो।
म्याग्दी यो बाटो गइसक्यो के?
त्यही त नि।
धौलागिरी हिमाल, गुर्जा, अनि
अगाडि देखियो के अरे भन्छ यार, नाम पनि भुल्यो यार। पुरा चुरेन घुस्टुङ,
पुरा चुरेन घुस्तुङ, धौलागिरी, त्यो मानापाठी र के अरे त्यो निलगिरी होइन?
निलगिरीको मानापाटी र ऊ म्याग्दीबाट यो होइन।
यो चाहिँ म्याग्दी माटा। अब चाहिँ तल्लो जलजलाको यहाँनिर हल्का फोटो भिडियो चाहिँ खिचियो हामीले। मामा र म पछि लास्टमा होइन, सबले छोडेर गयो भने त यार लुकेर बसिरहेको छ नि। अनि यता हिमाल देखिरहेछ यस्तो। ल रमाइलो।
हामी चाहिँ रमाइलो गरिरहेछौँ है, एकदम रमाइलो है।
गाडी होइपुगेछ के?
पुगेछ, खुसीको कुरा हो नि त यार, हिँड्न पर्छ धेरै हिँड्न पर्छ यार।
फुल फुल खाने हो अङ्कल, फुल कुखुरा फुल छ कि मसँग यार।
ल्याउ न ल्याउ, खाऊँ न। फेरि नि खस्यो त यार, आएको त यस्तो के हेर।
ल ए यस्तो
यिनीहरू फुल चोरेर ल्याउँछन् यार, लास्टमा म पुगिन पुगिन भनेर यिनीहरूले त खोजी रहेछन् त यार।
त्यो बचेको हामी चाहिँ यहाँ तल्लो जलजला भ्यू पोइन्ट चाहिँ यहाँ माथि चाहिँ तपाईँहरू आउनुभयो भने यहाँ माथिबाट एकदम दामी देखिन्छ। अनि यो चाहिँ उपल्लो जलजला गएको बाटो है,
फुल पनि कति खाने खाने होला अलिकति।
यता हिमाल, अनि यो चाहिँ उपल्लो जलजला बाटो पुगिसक्यो। उपल्लो जलजला अहिले चाहिँ अलिकति चिप्लो रहेछ नयाँ खनेको भएर। अनि यहाँ चाहिँ थार जमिरा हुन्छ। तल्लो जलजला चाहिँ पछाडि पऱ्यो है,
हेलो गाइज,
हामी पछाडि छौँ रे। यो लालीगुराँस सब सेतो रातो पिङ्क सबै फुल्छ कि यो लालीगुराँसहरू चिमल्यो। ट्याड्यौ गाडी फस्यो, ट्याड्यौ।
गाडी फस्यो तर उनी सानो फस्यो।
ए तल तल्लो साइड रहेछ यार। अगाडिबाट पछाडि, अगाडिबाट अगाडिबाट। ल ल गाडी उचालौँ।
भयो भयो।
होइन यहाँ ढुङ्गाहरू गरौँ न बरु, अहिले झन् जाला कि भित्र। उतापट्टिको पछाडि टायर गइसक्यो यार।
कसरी तयार गरियो?
ढुङ्गा हालौँ क्या हो? गाडी फसिरहेछ, हामीहरू चाहिँ घचिँदैछौँ है। हिलो रहेछ क्या चिप्लो, अलिकति पानी परिरहेको टुसारो भएको कारणले।
यसमा त बाइक ल्यायो भए म पनि फस्ने रहेछु यार।
हजुर
बाइक ल्यायो भए म पनि फस्ने। बाइक त कहाँ फस्छ? मेरो क्यामेरै
गाडी
काच्छा।
ए कता फर्केछ त गाडी चाहिँ त्यहाँ चिप्लोमा फस्यो, त्यही भएर हामीहरू हिँडेर जान लाग्यो। अब थोरै पुग्न 10-15 मिनट बाँकी थियो, गाडी आउन सकेन, जाँदैछौँ। अनि एकदमै घाँटी दुखिरहेछ, घाँटी समातेर चिसोले गाह्रो भइरहेछ अलिअलि। अब लगभग पुग्न थाल्यो यो उपल्लो जलजला, बाटो भइहाल्यो।
यसमा चाहिँ हाम्रो महावीर पुन सरले चाहिँ चत्त लाएर गराबेल गरिदिनु पऱ्यो भन्ने के।
हजुर हो, अब महावीर पुन सर जितेर गइसकेपछि होइन, अनि महावीर भनेको के हो भन्दाखेरि चाहिँ यो जलजला म्याग्दीमा पर्छ क्या, त्यही भएर भने यो फुल फुल्ने ठाउँ। यहाँ यो जलजलामा चाहिँ हरेक प्रकारको, अब ढोरपाटन शिकार आरक्षीभित्र चाहिँ 21 प्रकारको लालीगुराँसहरू फुल्छ भन्छ होइन। जुन यो जलजलामा रेड, पिङ्क अनि येल्लो, व्हाइट 5वटा फुल त मैले पनि भेटेको छु, फुल्छ क्या। अब फुल फुल्ने टाइम चाहिँ वैशाखमा हो है। लु यस्तो दामी ठाउँ, तपाईँहरू हेर्नुहोस्, सुती सुती हेर्नुहोस्। यतातिर हिमाल छ, यो साइड पुरै हिमाल हो, 13-14 त हिमालहरू देखिन्छ। उपल्लो जलजलाको भ्यू पोइन्ट चाहिँ यहाँ हो, तल्लो जलजलाको भ्यू पोइन्ट चाहिँ त्यो हो। तपाईँहरू आउनुभयो भने त्यो जल त्यहाँबाट पनि राम्रो देखिन्छ। अनि यो चाहिँ हाम्रो टोलीहरू, अङ्कल, छामा, मामाहरू हुनुहुन्छ। यता हाम्रो टोली। यो अहिले खनेको बाटो अलिकति चिप्लो रहेछ क्या, यो जुन टुसाहरू जम्यो नि त बिहान चिसोमा, अनि पग्लिसकेपछि आउनु सकेन। भर्खर एकजना कपाल आउनु भएको थियो बाइकमा, फर्किहाल्नु भयो त्यहाँ तलबाट नसकेर। यहाँ चाहिँ उपल्लो जलजला, हामीहरू पहिला आउँदाखेरि पानी नभेटे, अहिले चाहिँ यहाँ पानी रहेछ कि यो पानी चाहिँ फिल्टर गरेर खान मिल्छ। यहाँ क्याम्पिङ आयो भने हामीले त तल्लो जलजला खोलाबाट बोकेर लिएर आएको। तपाईँहरू आउनुभयो भने चाहिँ यता गोठ छ, यता हिमाल होइन, ठ्याक्कै यता कुनामा आउनुभयो भने चाहिँ पानी पाउनुहुन्छ है। यो पानी चाहिँ टक्क फिल्टर गर्ने अनि पकाएर खाने। अब बाँच्नु त पऱ्यो। हामी पहिला आउने बेला धेरैचोटि आइसकेँ, म त 9, 10, 12 पटक भइसक्यो। पहिला फर्स्ट टाइम आउने बेला चाहिँ पानी नभेटेर हामी तल्लो जलजलाबाट पानी बोकेको थियो राति, त्यो चाहिँ एकदम गाह्रो थियो। अनि हिमाल, हाम्रो टोली दामी छ यहाँ, स्वर्गको टुक्रा हो यो। अन्नपूर्ण फर्स्ट अन्नपूर्णको रेन्जदेखि लिएर एउटा दोगाडी खस्तुङसम्मै देखिन्छ क्या यो हिमालयन रेन्जहरू, चौधवटा देखिन्छ यहाँ, सबै चिनेको छ यहाँ हिमालहरू।
ओ भन्नु अन्नपूर्ण होइन त्यो, त्यसकै जरामा नि कुहिरो लागेको गएको।
हजुर, not Annapurna.
यता पनि निलगिरी होइन, यतापट्टि निलगिरी।
अब यहाँ चाहिँ राँगाको सुकुटी आयो। यो मानबार के अरे फुलमान दाईले चाहिँ टिमुरको अचार पनि दिनुभएको छ, हामीले यहाँ बसिरहेको छौँ।
मानबहादुर सरलाई सम्झ्यो है,
चाहिन्छ मामा, चाहिन्छ, यसो पास गरिदिनुहुन्छ र?
हाम्रो भन्ते कपिल भन्ज्याले मानबहादुर सरलाई चाहिँ सम्झे है।
सम्झे मैले मानबार सर भनेर। सुकुटी बसौँ ल। यता हिँगो डङ्गल पनि हुनुहुन्छ। हिँगो डङ्गलको भिडियो फोटो खिच्नु भएको छ, भएको छैन भने कि किन?
राजुको कन्टेन्ट पुरानो भयो।
ए
कुखुरा
यता यता कुखुरा
कुखुरा
ल
लागौला म यहाँ अगाडि परेँ, थालै दिएँ।
कुखुरा पनि आयो ल।
ल कुखुरा पनि आयो। थाल है मैले गिलास भनेर नि
मामा आउनु।
2 4 5 6 ठ्याक्कै भन्नुहोस् दुईटा।
यसो एक्सर्साइज हुन्छ नि त्यो अगाडि यो भिक्षाको झुन्डिएको हुन्छ नि मोटोले, त्यस्तो मान्छेले एक महिना सुकुटी खानुपर्छ।
ल बाबु गुन्द्री बस त, लम्बा गरम कि यस्तै।
मामा
ओइ भन्छ कस्तो हुने र ए मास्क लगाएन मरिन्छ,
धुलेर सेतै लास्टै धुलो छ। बिहान त उठ्यो नि त, ओसेप ठोके। स्याउली बजारमा टन टन भो हाना हान भो ढुलोको। यता फर्किनु त मुखमा नि छ थोरै।
मुखमा भोगा थियो। ल यता
ए यस्तो ढिलो ढिलो भयो।
ए म हानिदिन्छु तिमीलाई, ल्याउ ल्याउ। ए
नेपाली पाउडर जान्न कि?
धुनी अब
बाटो बन्दैछ दल फल्ल्याघरको, यस्तो दामी बनायो के ढोरपाटनको बाटो है।